सक्यो हामी चाहिँ। लु अब चाहिँ मुनि हेर्नु सक्नुहुन्छ होला कत्रो हाइट छ है। अम्बो क्या दामी देख्दो रहेछ यहाँबाट पो। दामी देख्दो रहेछ नि, सिलगढी टाउन डल्लै देख्दो रहेछ नि त। गुम्बा गइसक्यो हामी चाहिँ। अब यहाँ इस्कन मन्दिरको यहाँनिर मेला आइरहेको छौँ हामी। एकदम यहाँ टिकट काट्दैछ, 10 रुपियाँ एन्ट्री रहेछ। अब जान आँटेको हामी। अमिता चाहिँ यहाँ छ एकदम के भन्नु, टिकट पनि किन्नु भएछ दिदीले। अब जाँदैछ। हेर्दा त मजाको छ। बो दामी दामी रहेछ चिजहरू यहाँ, पिक्कलहरू हेरिहाल्नु होला। इलेक्ट्रिक स्कुटर चाहिँ यहाँ रहेछ। इलेक्ट्रिक स्कुटर यो चाहिँ मजा मजाको रहेछ हौ, क्या मजा मजाको रहेछ हौ। फर्स्ट टाइम हो सिलगढीमा चाहिँ हाम्रो यहाँ मेलामा है, मजा आउँछ होला। ऊ यो रोटेपिङमा चाहिँ चढ्नु मन पर्यो है, कत्रो अग्लो सिलगढी। अस्ति त्यो के पो वाङदी दादाको हेरेको थियो कि यत्रो ठुलो रहेछ कि मलाई चढ्नु मन परेको थियो। उसको स्टोरी हेरेरै आएको हामी चाहिँ हेर्नु। वाङदी लामा दादाको है, चिन्नुहुन्छ होला तपाईँहरूले। यहाँ चाहिँ आउनु मन परिरहेको थियो, एकदम मजाको रहेछ हौ मेला। अब हेर्दै जाउँ कस्तो हुन्छ एक्सपिरियन्स, कस्तो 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 हुँदो रहेछ हाम्रो उताको र यताको। टपबाट चाहिँ सिलगढी डल्लै देख्छ भनेको सुने, कस्तो हुँदो रहेछ अब हेरौँ। डर त लाग्छ नि अब। हेरिहाल्नु कस्तो दामी दामी रहेछ, आम्बो क्या दामी। यहाँ चाहिँ यो के खेल्नु पर्ने रहेछ
45 বাজে বাড়িতে।
त, खेल्ने कुराहरू त के देखिनँ है, सामानहरू चाहिँ रहेछ। यहाँ चाहिँ ट्रेन रहेछ, यो पनि खेल्नु पर्छ। के के हुन्छ खेल्नुमा चाहिँ आज चाहिँ सबै। भर्खर भर्खर स्टार्ट भएको छ है आजको। चाहिँ हेरिहाल्नु होला। खै के के हो नाम पनि, के हो ब्रेक डान्स जस्तै हो। खेल्नेहरू चाहिँ पुरै रहेछ ल। खानेकुराहरू चाहिँ पुरै रहेछ ल, आइसक्रिमहरू। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। कहिलेसम्म छ, 31सम्म भनेको सुनेको थिएँ है। खेल्न आउनु सक्नुहुन्छ सिलगढीमा जो जो हुन्छ है। अब हामी एक्सपिरियन्स गर्नुपर्छ कस्तो रहेछ है। हाम्रो साथीहरू चाहिँ यहाँ जाँदैछ है।
खेलेको।
बेलुका मजा आउँछ हौ रोटेपिङ खेल्नु त। बो कहाँ डरलाग्दो रहेछ यो चाहिँ, म त खेल्नु सक्दिनँ है यो। आम्बो यो चाहिँ नयाँदेखि हाम्रोतिर चाहिँ हुँदैन यो चाहिँ है। माथि माथि जान्छ होला यो सायद।
बेलुका हाइट कम्ती रहेछ नि त।
डर लाग्दो रहेछ तर यो।
उता फरेनतिर चाहिँ बेसी हाइटको हुन्छ नि त, यो चाहिँ अलिक मिडियम हाइट रहेछ।
यो चाहिँ हामी पनि खेल्नु आँटेको थिएँ है। कस्तो डर लाग्दो रहेछ, डर लागेर चाहिँ हामी खेल्दैन। अब माथिबाट डल्लै पल्टिँदो रहेछ मरे भगवान्।
तर टाउको दुख्यो, खेल्नुपर्छ जस्तो छ।
अमिता त आँटिलै छ, खेल्छ होला जस्तो लाग्यो।
माथिबाट खेलेको हेर न मैले।
खेल्नु हुने यो।
वेट मेसिन चाहिँ है, अब वेट नापेपछि चाहिँ यहाँबाट उयो गर्दो रहेछ, बोल्दो रहेछ। हेरिहाल्नु होला ऊ यहाँ अब स्टार्ट हुन आँटिसक्यो ऊ। भयो, यो झन् डरलाग्दो होला। अम्बो भगवान्, के डरलाग्दो बोइ। लास्टमा झन् क्या डरलाग्दो घुमाइदिँदो रहेछ नि हौ।
यो चाहिँ पास्ट प्रेजेन्ट फ्युचर भन्दो रहेछ होइन। अब चाहिँ यहाँनिर सुनैनाले ट्राई गर्न आँटेको छ। 20 रुपिस रहेछ होइन, 20 रुपिस। यो चाहिँ पास्ट फ्युचर प्रेजेन्ट भन्दो रहेछ। यो चाहिँ के छ रुल्स चाहिँ यसको, के गर्नुपर्ने रहेछ हौ? वेट के अरे, कितना है टोटल? 20 रुपिस। भविष्य सुन के भन्छ है अब, ल ल ल के भन्दैछ? फ्युचर पास्ट प्रेजेन्ट सुनेर।
खै राम्रो त राम्रै भने, तर खै अब ज्यादा लिनु हुँदैन मनमा भयो भन्दिनँ। हामी चाहिँ यहाँ तन्दुरी के अरे मुम्बई तन्दुरी चाय खानु आइरहेको छु है।
मुम्बई तन्दुरी चाय
अब यहाँ चाहिँ यसरी बनाउँदो, यस्तो गरेर बनाउँदो रहेछ। यहाँ रहेछ है, मटकाको रहेछ है।
खाइन्छ चाय।
ए यसरी बनाउँदो रहेछ चाय चाहिँ। बना दिजिए भाइ, भैया। ए भाइ रहेछ, सानो भाइ रहेछ है। यसरी बनाउँदैछ मुम्बईको तन्दुरी चाय चाहिँ है। ओ यहाँ ऊ तन्दुरीभित्र हाल्दो रहेछ हो। छ नि त ऊ। हो हो। अम्बिका दामी रहेछ, दामी रहेछ चाय चाहिँ। सुसिका मिठो छ है।
नानालाई पनि त्यहाँ लोटे पिङबाट चाहिँ माथिबाट चाहिँ अघि यहीँबाट नै उस हेर्नु मन परेको छ अरे हौ, सिलगढीको कस्तो देख्छ भनेर।
अनि है दामी देख्छ भन्ने थियो है।
मलाई डर
डर के आगे जित्दैछु सुसिका, चढ्नुपर्छ है।
हेर त कति माथि छ।
माथि छ नि, अब हेरौँ कस्तो एक्सपिरियन्स हुन्छ है दी।
त्यहाँ चाहिँ दामी मजाले बनाउँदो रहेछ नि त भाइले,
दामी रहेछ है मुम्बई तन्दुरी चाय है। भाइले, सानो भाइले बनाउँदैछ।
राम्रै लाग्यो। अब रोटी पिङ खेल्ने होइन?
हजुर, रोटी पिङ खेल्नु छ। अम्बिका खेल्छौ खेल्दैनौ? हामी चाहिँ अब नेक्स्ट टर्नमा छ, रोटी पिङ चढ्न आँटेको दुईजना मात्रै है। अब हेर होला कस्तो हुँदैछ।
रेडी हामी चाहिँ
एक्साइटेड छौँ हामी चाहिँ एकदम। डर पनि लागिरहेको छ, यस्तो ठुलोमा कहिले नचढेको है।
अनि अलिक ठुलो छ नि यसमा।
ठुलो छ नि अब, हेरिहाल्नु होला कस्तो स्पिड हुँदैछ, डर लागेर छ है।
अब चाहिँ खेल्नु पर्छ, मजा आउँछ।
यहाँबाट हेरिहाल्नु होला नजाराहरू। मान्छेहरू त्यति थिएन है, अब बेलुका हुँदै गएपछि त पुरा मान्छेहरू बढ्दो रहेछ होइन। ज्यादा ज्यादा हेरिरहेको छ, हेरिसक्नुहुन्छ होला। आम्बो कम्ता मान्छे भिड भइसकेको छैन है। Very excited, we can do it. चढिसकेको छु यहाँ अब एकदम दिदी र म मात्रै आएको है। यहाँबाट हेर्नुहोस् न।
अब चाहिँ दिन पनि शीतल
बो भगवान्, डर लागेर मरेँ। टपमा आइपुग्न नि, टपबाट दामी देख्छ। यही भ्यू हेर्नुको लागि आएको हामी चाहिँ है। कस्तो देख्दछ माथिबाट भनेर।
अब पनि ओह्रालो झर्दा चाहिँ आइसक्ने यहाँबाट नाइस देख्दा सिलगढीको भ्यू कस्तो लागिरहेको छ बहिनी?
डर लागिरहेको छ, एक्साइटेड पनि छु।
ओके,
क्या दामी भ्यू देख्दो रहेछ।
निकै क्राउड बढिसकेको छ। मेला लागेको छ।
टपमा आइसक्यो हामी चाहिँ। लु अब चाहिँ मुनि हेर्नु सक्नुहुन्छ होला कत्रो हाइट छ है।
यता साइड बस्नु दामी मजा गइरहेको छ। हेलो,
दामी देख्दछ नि, सिलगढी टाउन डल्लै देख्दो रहेछ नि त।
स्टार्ट चाहिँ भएको छैन। बासहरू क्या दामी रहेछ, क्या दामी देख्छ नि। हेरिहाल्नु होला, नयाँ नयाँ खालको मिठाईहरू रहेछ। जुलापी my favourite है। पो क्या दामी देख्दो रहेछ यहाँबाट पो। चाहिँ हामी घर फर्केको है, ढिलो भइसक्यो। अन्त मजा आयो आज मेलामा चाहिँ। खै experience. Thank you so much for watching our video. Please like, share, subscribe to our channel Soul Sisters. Keep supporting us guys. है, तपाईँहरूको सपोर्टले गर्दा हामी अगाडि बढ्न सक्छौँ है। यसरी नै नयाँ नयाँ भ्लगहरू अपलोड गर्दै गर्छु है। बाई बाई। एकदम मजा आयो, फेरि पनि आउनेवाला छौँ यो मेलामा है। एकदम दामी दामी रहेछ। नेक्स्ट टाइम पुरा इन्जोय गर्नुपर्ने छ। So bye.